नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
रसुवाको भोटेकोशीमा आएको बाढीले अकल्पनीय क्षति, 7 जनाको मृत्यु, 20 बेपत्ता। प्रधानमन्त्री सहित मन्त्रीद्वारा प्रभावित क्षेत्रको अवलोकन। चीनको चेतावनीपछि नेपालमा थप अलर्ट।
प्रधानमन्त्रीको स्पेन भ्रमणमा मानव तस्करी भएको रास्वपाको आरोपपछि संसदमा हंगामा। एमाले सांसदको प्रतिवाद, पुष्टि गर्न प्रधानमन्त्री कार्यालयको चुनौती।
रेमिट्यान्स आप्रवाहमा महिनैपछि रेकर्ड। जेठ महिनामा 1.75 खर्ब भित्रियो। तथ्याङ्कमा महँगी घटेको घटे, मुद्रास्फीति 8 वर्ष यताकै कम, व्यापार घाटा करिब 14 खर्ब पुग्यो।
अमेरिकी राष्ट्रपति ट्रम्पले फेरि लगाए 14 देशलाई थप भन्सार शुल्क, 25 देखि 40% सम्म नयाँ करको घोषणा, नयाँ मापदण्ड आगामी अगस्तदेखि लागू हुने।
र दशौं राष्ट्रिय खेलकुदबाट पछि हट्यो सरकार। मौसम र भौतिक पूर्वाधारलाई कारण देखाउँदै सम्भव नभएको मन्त्री चौधरीको स्वीकारोक्ति। साफ अन्डर 20 महिला टोलीको विदाई।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवास्थित भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको स्थलगत अवलोकन गर्नुभएको छ। बाढीबाट भएको क्षति, उद्धार र राहतबारे प्रधानमन्त्री ओलीले स्थानीय प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले क्षतिग्रस्त क्षेत्रबाट बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सारको क्षतिग्रस्त सुक्खा बन्दरगाह, बगाइएका मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चिन्ता र चासो राख्नु भएको छ। प्रधानमन्त्री ओलीसँगै प्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का पनि बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न पुग्नु भएको थियो। त्यस्तै नेपालका लागि चिनिया राजदूत चेन सोङ, प्रधान सेनापति सहित चारै सुरक्षा निकायका प्रमुख पनि प्रधानमन्त्री ओलीसँगै बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न पुगेका थिए। रसुवाको भोटेकोशीमा आएको बाढीले धेरैको ध्यान खिचेको छ। भारी वर्षा नै नभई आएको भीषण बाढीले ठूलो मानवीय र भौतिक क्षति गरेपछि दिनभर उद्धारकै काम चल्यो। सरकार र सुरक्षाकर्मी सबैले सक्रियता देखाए। दिनभर के के भयो त? एक रिपोर्ट।
पछिल्लो 24 घण्टामा नेपालका कुनै पनि भूभागमा भारी वर्षा मापन गरिएको छैन। त्यसमाथि सोमबार दिनभर बागमती प्रदेशका अधिकांश क्षेत्रमा घाम लागेकाले भीषण बाढीको कल्पना कसैले पनि गरेको थिएन। तर कल्पना बाहिरको घटना रसुवागढीको भोटेकोशीमा भीषण बाढी आयो। चीनमा समेत भारी वर्षा नभएको अवस्थामा बाढीको कारण पत्ता लागेको छैन। त्यस क्षेत्रका बासिन्दामा त्रास बढेको छ। अकल्पनीय घटनाले भौतिक र ठूलो मानवीय क्षति पनि गरेको छ। घटनापछि दिनभर विभिन्न दृश्य देखिए। मानवीय क्षति, हृदय विदारक दृश्य। रसुवागढीमा आएको बाढीमा 7 जनाको मृत्यु भएको छ। बिहान 3 प्रहरीसहित 18 जना बेपत्ता भएका थिए। बीचमा केही व्यक्तिको शरीरका विभिन्न अङ्ग मात्र भेटिएका थिए, जुन निकै हृदय विदारक देखिन्थे। जहाँ 7 जनाको शव फेला परेको छ। 55 जनाको सकुशल उद्धार गरिएको छ। 20 जना अझै सम्पर्कविहीन रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। यसबाहेक धादिङका छुट्टा छुट्टै स्थानमा समेत 2 शव फेला परेका छन्। सरकार सक्रिय, सौहार्दपूर्ण काम। गत वर्ष असोजमा मन्त्री निवास भैँसेपाटी नजिकै नक्खु खोलामा फँसेका 2 सर्वसाधारणको सरकारले उद्धार गर्न सकेन। भिजिबिलिटी कम भएको भन्दै सरकार पन्छिएपछि आलोचना भयो। ठ्याक्कै त्यही दृश्य मंगलबार नुवाकोटमा देखियो। बिहानै दाउरा लिन गएका विदुर नगरपालिका 1का पाल्देन तामाङ र मङ्गली तामाङ बिहानैदेखि त्रिशुली नदीको बीचमा फँसेका थिए। उनीहरू रुखमा चढेर उद्धारको पर्खाइमा थिए। गृह मन्त्रालयको समेत पहलमा नेपाली सेनाले हेलिकप्टर मार्फत उनीहरूलाई सकुशल उद्धार गर्यो। यस्तै रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढी हाइड्रो पावरमा फँसेका 23 जनाको पनि उद्धार गरिएको छ। वर्षा बिनै कसरी आयो बाढी? पछिल्लो 24 घण्टामा दुवै देशको सीमा क्षेत्र आसपास भारी वर्षा भएको थिएन। अझ त्यो क्षेत्रभन्दा बाहिरका नागरिकलाई बिहानै बाढीले वितण्डा मचाएको घटना सपना जस्तै लागिरहेको थियो। बाढीको प्रकृति पनि सामान्य वर्षाले भएको नभई गेगरान सहितको बाढी आएको देखिन्छ। मौसम विज्ञान विभागले प्रारम्भिक रूपमा हिमताल फुटेर बाढी आएको हुन सक्ने बताएको छ। यो अकल्पनीय घटनाको थप अध्ययन भइरहेको छ। बाढीको बहाव 81 बढेर 3.5 मिटरसम्म पुग्दा धेरै क्षति गरेको मौसम विज्ञान विभागले जनाएको छ।
बाढी आएको भोटेकोशी नदी त्रिशुली र नारायणीसम्म मिसिने भएकाले सबैतिर त्रासको वातावरण बन्यो।
हाम्रा जल तथा मौसमी केन्द्रहरूले दिएको विवरण र हाम्रो प्रारम्भिक अवलोकनका आधारमा भोटेकोशीको बाढी ठुलो पानी परेका कारण आएको हो भन्ने देखिँदैन। यी विवरणले पानी परेका कारण बाढी आएको भन्न सकिँदैन। भोटेकोशी जलाधारको तिब्बती क्षेत्रमा थुप्रै हिमतालहरू रहेका छन्। त्यसैले बाढीको सम्भावित कारण पत्ता लगाउन र नदी किनारको क्षेत्रमा यसको असर के भयो भनेर आकलन गर्न हामीले भूपग्रहको तस्बिर अध्ययनको प्रक्रिया पनि अगाडि बढाएका छौँ।
भौतिक क्षति। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल नै बगाउनुका साथै सङ्ख्या यकिन नभए पनि नाकामा रहेका करिब 100 भन्दा बढी गाडी बाढीले बगाएको छ। यसमा धेरै इभी गाडी छन् भने धेरैजसो कन्टेनर रहेको बुझिएको छ। ती कन्टेनर सामान लिन चीनतर्फ जान लागेका र कतिपय सामान लिएर फर्किरहेका थिए। यसमा इभीको सङ्ख्या कति र कन्टेनर बोकेका गाडी कति छन् भन्ने प्रश्न खुलिसकेको छैन। तर 30 भन्दा बढी कन्टेनरहरू चीनतर्फ डुबेको अवस्थामा भेटिएको बताइएको छ। यस्तै बाढीले रसुवागढी हाइड्रो पावरको ड्याममा क्षति पुर्याएको छ। उत्तर गया गाउँपालिका 1 मैलुमा रहेको बेली ब्रिज बाढीले बगाएको छ। यस्तै मौसम पूर्वानुमान महाशाखाको जलमापन केन्द्र समेत बाढीले बगाएको छ।
हिसाबै छैन यो आजकोमा।
ठाउँ ठाउँमा अलर्ट, चितवनमा माइकिङ। भोटेकोशी र त्रिशुलीमा बाढी आएपछि ठाउँ ठाउँमा अलर्ट जारी गरियो। जल तथा मौसम विज्ञान विभागले रसुवागढीदेखि धादिङको बेनीघाटसम्म अर्को सूचना जारी नभएसम्मका लागि सतर्कता अपनाउन आग्रह गर्यो। धादिङ, नुवाकोट र चितवन स्थित त्रिशुली नदी प्रभावित क्षेत्रमा सतर्कता अपनाउन सम्बन्धित स्थानीय प्रशासनले आग्रह गरेका थिए। चितवनको नारायणी किनारमा त प्रहरीले माइकिङ नै गरेको थियो।
उक्त स्थानबाट केही सुरक्षित स्थानतर्फ स्थानान्तरण भइदिनु हुन जिल्ला प्रहरी कार्यालय चितवन हार्दिक अनुरोध गर्दछ।
प्रधानमन्त्री र मन्त्रीको सक्रियता घटनास्थलमा लर्को। बिहानैदेखि प्रधानमन्त्रीदेखि मन्त्री र विभिन्न राजनैतिक दलले यस घटनामा चासो देखाए। प्रधानमन्त्री केपी शर्मा ओलीले बेपत्ताको खोज तलास र उद्धारमा ध्यान केन्द्रित गर्न सबै पूर्व निर्धारित कार्यक्रम स्थगित गरे। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारले सम्पूर्ण संयन्त्र परिचालन गर्दै आफ्ना कार्यकर्तालाई समेत खोजी र उद्धारमा सघाउन उर्दी जारी गर्यो। सत्तारूढ नेपाली कङ्ग्रेसले उद्धार र राहतमा युद्ध स्तरमा लाग्न आग्रह गर्यो। प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल लगायतको टोलीले 2 हेलिकप्टर मार्फत घटनास्थलको निरीक्षण गरेको छ।
नेपाल सरकारको उच्चस्तरीय लेभलको प्रधानमन्त्री केपी शर्मा ओली अनि गृहमन्त्री अनि ऊर्जा मन्त्री, माननीय संसद, प्रदेश संसद अनि अर्थमन्त्री सबैजना आइसक्नु भएको छ यहाँ। अनि आर्मीको चिफ साहब अनि पुलिस नेपाल प्रहरीको पनि डिआई साहब, यहाँ चाइनिज एम्बेसीको एम्बेसडर सबैजना यहाँ आइसक्नु भएको छ।
चीनसँगको सम्पर्क विच्छेद। सीमा नाकामा रहेको मितेरी पुल बगेसँगै नेपाल चीनबीच पूर्ण रूपमा सम्पर्क विच्छेद भएको छ। यो पुल 6 वर्षअघि 2076 सालमा चीनले निर्माण सम्पन्न गरेको थियो। 5 महिनाकै अवधिमा चीनले पुल निर्माण गरेको थियो। त्यसअघि 2072 साल वैशाख 12 गते आएको भूकम्पका कारण पुलको बीच भागमा प्वाल परेपछि नयाँ पुल निर्माण गरिएको थियो। अहिले फेरि 6 वर्षपछि नेपाल र चीन सम्पर्क विच्छेद भएको छ। आयात निर्यात कहिलेदेखि सुचारू हुन्छ टुङ्गो छैन। बाढी आउनु अगाडि र पुल बगाएपछिको यो दृश्य हेर्नुहोस्। मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्ष औसतभन्दा बढी वर्षा हुने अनुमान छ। सरकार स्वयंले पनि यस वर्ष मनसुनजन्य विपदबाट 20 लाख मानिस प्रभावित हुन सक्ने आकलन गरेको छ। हुन पनि वैशाखदेखि नै अस्वाभाविक तवरले वर्षा भइरहेको छ। अहिलेको वितण्डा मनसुनको सुरुवाती चरणमा मात्र भएकाले सरकार झनै सतर्क बन्नुपर्ने आवश्यकता देखिन्छ। यसअघि असार 4 गते नै चीनले अत्यधिक वर्षा हुन सक्ने भएकाले नेपालमा सतर्कता अपनाउन आग्रह गरेको थियो। त्यसपछि पनि रसुवा र सिन्धुपाल्चोक प्रशासनले पटक पटक तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिरहेको थियो। तर पूर्व तयारीमा उचित ध्यान नदिँदा यो क्षति भएको बुझ्न सकिन्छ। यसकारण विपदजन्य घटनाका सवालमा सरकार झनै जिम्मेवार र सतर्क हुनुपर्ने समय आइसकेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले प्रदेश विपद कोषमा तत्काल रकम पठाएर विपद पछिको पुनर्स्थापना र पुनर्निर्माणमा तत्काल केन्द्र सरकारले काम गर्नुपर्ने बताउनु भएको छ। आज धुलिखेलमा सम्पन्न बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठी 2082 पछि उहाँले यस्तो बताउनु भएको हो। यद्यपि रसुवामा आएको भीषण बाढीका कारण बैठक पूर्ण रूपमा सञ्चालन हुन भने सकेन। गोष्ठी समापनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले तत्काल प्रदेश विपद कोषमा रकम पठाएर पुनर्स्थापना र पुनर्निर्माणमा केन्द्र सरकारले जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रदेश सरकार आफैले सीमित स्रोत साधनमै उद्धार प्रयास गरिरहेको उहाँको भनाइ छ।
निश्चय पनि तपाईँले उठाउनुका भएका विषयमा म आफै प्रमुख अतिथिको रूपमा रहँदा रहँदै पनि यी विषयहरू मैले पनि उठान गरेँ र प्रत्युत्तरकै हिसाबले पनि सङ्घको श्रीमान प्रमुख के अरे श्रीमान सचिव गृह सचिवज्यूले यस्ता किसिमका आगामी दिनमा हिजो के भए ती कुराहरूलाई भन्दा पनि सबै सिडिओ साहबहरूलाई र सुरक्षाका सबै तिनैवटा चारवटा सुरक्षा निकायका प्रमुखहरूलाई स्पष्ट रूपमा निर्देशन गर्नुभएको छ। तपाईँहरू जति सकिया तिनै तहको सरकार हो, तिनैवटा तहका सरकारका बिचमा आपसी समन्वय गर्नुहोला, सूचना प्रवाह गर्नुहोला र उहाँहरूसँग कोअर्डिनेसनमा अगाडि बढ्नुहोला। उहाँहरू पनि सरकार नै हो भन्ने हिसाबले उहाँले निर्देशन गर्नुभएको छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भनेदेखि जति हामीले सुरक्षा निकायलाई चुस्त दुरुस्त बनाउनलाई।
गोष्ठीमा सुरक्षा निकायका केन्द्रीय प्रमुखहरू, विपद जोखिम न्यूनीकरण प्राधिकरणका कार्यकारी प्रमुख, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी बल, नेपाली सेना, प्रदेश प्रहरी, 13वटै जिल्लाका प्रमुख जिल्लाधिकारी, सुरक्षा प्रमुख तथा गृह मन्त्रालय अन्तर्गतका विभिन्न शाखा प्रमुखहरूको उपस्थिति रहेको थियो। संघीय संसद अन्तर्गतको आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको विषयलाई लिएर सांसदहरू आरोप प्रत्यारोपमा उत्रिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सोभिता गौतमले भ्रमणको विषय उठाउँदै सबै टोली किन फर्किएन भनी सभामुखको ध्यानाकर्षण गराइन्। त्यसपछि एमालेका सांसदहरू प्रमाणका साथ बोल्न आग्रह गर्दै उनीमाथि खनिएका थिए। एक रिपोर्ट।
मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको विषयले केही समय तरंग ल्यायो। आफ्नो भ्रमणको विषयमा प्रधानमन्त्री ओलीले सोमबार सदनमा जानकारी गराएको भोलिपल्ट नै भ्रमणको विषय उठाउँदै सत्ता र प्रतिपक्षी सांसदबीच जुहारी नै चलेको हो। लामो समयदेखि भिजिट भिजा प्रकरणमा संसदीय छानबिन समितिको माग र सरकारले गठन गरेको छानबिन समितिलाई अस्वीकार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रधानमन्त्रीको भ्रमणको विषय उठाउँदै सबै टोली किन फर्किएनन् भन्दै सभामुखको ध्यानाकर्षण गरायो। बैठकको सुरुमै बोल्न समय पाएकी रास्वपा सांसद सोभिता गौतमले प्रधानमन्त्री ओलीसँग स्पेन भ्रमणमा गएका केही व्यक्ति अझै नफर्किएको समाचार आएका छन् भन्दै सभामुखको ध्यानाकर्षण गराएकी थिइन्। उनले व्यक्ति विशेष कसैप्रति पनि आरोप नभएको बताउँदै यो विषय गम्भीर रहेको उल्लेख गरिन्।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो।
सांसद गौतमको अभिव्यक्तिमाथि सत्तारूढ दल नेकपा एमालेका सांसदहरूले आपत्ति जनाए। एमाले सांसद दामोदर पौडेलले रास्वपाले प्रधानमन्त्री ओलीमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती नै दिए। सांसद पौडेलले जे मन लाग्यो त्यही बोल्ने भन्दै के का आधारमा सो विषय राखेको भन्दै पुष्टि गर्न आग्रह गरेका हुन्। एमालेकै प्रमुख सचेतक महेश बर्तौलाले पनि सांसद गौतमले बोलेको विषय संसदको रेकर्डबाट हटाउन माग गरे। उनले प्रधानमन्त्री लक्षित कपोकल्पित र भ्रामक आरोप लगाएको उल्लेख गरे।
केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ।
प्रमुख सचेतक बर्तौलाले बोलेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले यसमा आपत्ति जनायो। यसमा पार्टीले नभई सरकारले जवाफ दिनुपर्ने भन्दै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले प्रश्न उठेपछि सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले नै जवाफ दिने हो, सांसदहरूले होइन भन्न भ्याए।
तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्किनु पर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमावलीको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम, नियम त सरकारलाई पनि त लाग्नुपर्छ।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सहकारी ठगी प्रकरणका नाइके जीबी राईको खोजी गर्न सरकारसँग आग्रह गर्यो। राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साईले सहकारी ठगीका नाइके जीबी राई कहाँ छन् भन्दै प्रतिपक्षमा हुँदा जीबीलाई पक्रेर ल्याउँछु भन्ने अहिलेका गृहमन्त्री कहाँ लुकेका छन् भन्दै आक्रोश पोखे। साईले सरकारले नचाहेर राई पक्राउ नपरेको समेत आरोप लगाए।
यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ।
यस्तै सांसदहरूले रसुवामा आएको बाढी र त्यसले निम्त्याएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धार तथा राहत सामग्री वितरणमा विलम्ब नगर्न सरकारको ध्यानाकर्षण गराएका थिए। आकस्मिक समयमा बोल्दै सांसदहरूले विपद जोखिम न्यूनीकरणमा सरकार पर्याप्त तयारीका साथ लाग्नुपर्नेमा जोड़ दिएका हुन्। सोमबार राति चीनको तिब्बतबाट आएको बाढीले नेपाल चीन जोड्ने मेतेरी पुल बगाएको छ भने सुक्खा बन्दरगाहमा रहेका मालवाहक सवारी साधन पनि बगेका थिए। बाढीमा परी दर्जनौं मानिस बेपत्ता भएका थिए भने उद्धार कार्य जारी छ। बैठकमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्राकृतिक विपद प्रतिकार्यका लागि सरकार गम्भीर हुनुपर्ने बताएका छन्। उनले बर्खाको समयमा बाढी पहिरो जस्ता घटना भइसकेपछि मात्र बैठक बस्ने परिपाटीको अन्त्य गर्नुपर्ने उल्लेख गरे।
रसुवा जिल्लाको लेन्दे नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको। सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु।
सांसदहरू देवेन्द्र पौडेल, अर्जुन नरसिंह केसी, ईश्वरबहादुर रिजाल, विमला सुवेदी, प्रकाश शरण महत, सीता मेजा र डाक्टर अमरेश कुमार सिंहले रसुवामा आएको बाढीमा परेकाहरूको उद्धारमा ढिलाइ नगर्न आग्रह गरेका हुन्। त्यसैगरी सांसदद्वय देवेन्द्र पौडेल र श्यामकुमार घिमिरेले उपभोक्ता अदालतको फैसला विरुद्ध आन्दोलित चिकित्सकहरूले देशभरि आकस्मिक बाहेकका सेवा ठप्प पारेको विषय उठान गरे। बैठकमा किसानले समयमा मल नपाएको विषय पनि सांसदले उठाएका थिए भने उखु किसानले उचित मूल्य पाउन नसकेको विषयमाथि सांसदहरूले चासो व्यक्त गरे।
सरकार गठन भएको एक वर्ष बित्दा मन्त्री हेरफेरको चर्चा सुरु भएको छ। मन्त्रीहरूको कामलाई लिएर कंग्रेसभित्रै उठेको प्रश्न र फरक देखाउनु पर्ने गठबन्धनको बाध्यताले यो बहस सुरु भएको हो, जसले कुन मन्त्री रेड जोन र कुन मन्त्री ग्रीन जोनमा भन्दै एमाले र कंग्रेस नेताहरूबीच बहस चल्न थालेको छ। एक रिपोर्ट।
मन्त्रीहरूको कामप्रति उठेको प्रश्न र सरकार गठनको एक वर्ष कट्ता मन्त्री हेरफेरको चर्चा सत्ता गठबन्धनमा सुरु भएको छ। यसको उदाहरण स्वरूप काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमै यो विषयमा छलफल भयो भने एमालेमा पनि सांसद सूर्य थापा लगायतले बजेटमाथिको छलफलका क्रममा नै मन्त्री फेर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका थिए। काङ्ग्रेस बैठकमा संस्थापन पक्षकै नेताहरूले समेत सरकारले राम्रो कार्य सम्पादन गर्न नसकेको भन्दै विरोध भएपछि ठूला दल मिल्नुको औचित्य पुष्टि नभएको उनीहरूले आरोप लगाएका थिए। यसरी मन्त्रीहरू फेर्ने दबावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा रहँदा 3-3 महिनामा कार्य सम्पादन सार्वजनिक गर्ने क्रम पनि रोकिएको छ, जबकि यसअघि सरकारले 3-3 महिनामा भएका कामको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको थियो। यति मात्र होइन, संसदमै पनि कान्छाराम तामाङ जस्ता काङ्ग्रेसका सांसदहरूले आफ्नै मन्त्रीमाथि प्रश्न उठाएका थिए। यता ओलीको स्पेन भ्रमणकै बेला उनी स्वदेश फर्किएपछि यो विषयमा छलफल गर्ने काङ्ग्रेस एमालेका नेताहरूको तयारी थियो। यो चर्चा सतहमा आइरहँदा वर्तमान सत्ता गठबन्धनकी एक प्रमुख सूत्रधार समेत रहेकी देउवा पत्नी एवं परराष्ट्र मन्त्री आर्जु राणा देउवा भने अहिले विदेश भ्रमणमै छिन्। उनी फर्किएपछि यसमा अझ गहन रूपमा छलफल हुने बताइएको छ। तर सिंहदरबारमै गुमनाम हुने मन्त्रीहरूको संख्या पनि कम छैन। यसले गर्दा पनि मन्त्री परिषदमा काम गर्ने अनुहार ल्याउनु पर्ने दबावमा प्रधानमन्त्री ओली छन्। त्यसमाथि गृह, पर्यटन, कृषि, कानुन र ऊर्जा मन्त्री निरन्तर विवादमा परिरहेका छन्। यो अवस्थाले पनि केही परिवर्तन आवश्यक भइसकेको देखाउँछ।
सबै नेचर त्यही छ, त्यही पार्टीका मान्छेहरू हुन्। ए गयो बी आउँछ, बी गयो सी आउँछ, होइन? त्यसमा कुनै व्यक्ति विशेषको विषय भएन। हाम्रो मूल मुद्दा भनेको चाहिँ जनताले खोजेको सुशासन हो। त्यो सुशासन भनेको कुनै एउटा मन्त्रीले दिएर सम्भव हुँदैन, न त एउटा कुनै प्रधानमन्त्रीले त्यो सुशासन दिएर सम्भव हुन्छ। प्रधानमन्त्री त यहाँ त नेपालमा त 4वटा 5वटा हुन्छन्, होइन? अब 3-3 महिनाका प्रधानमन्त्री पनि छन्, 9 महिनाका पनि छन्, 1 वर्षका पनि छन्, 2 वर्ष। त्यो प्राइम मिनिस्टरै 5 वर्षको लागि छैन भने कुन चाहिँ प्राइम मिनिस्टरलाई गाली गर्ने त?
यससँगै अहिले ग्रिन जोन र रेड जोनमा पर्ने मन्त्रीहरूको चर्चा समेत सुरु भएको छ। एमालेमा शिक्षा मन्त्री रघुजी पन्त बाहेक सबै मन्त्रीको एक वर्ष कार्यकाल सकिँदैछ, जबकि एमालेबाट प्रधानमन्त्री सहित उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा कुल 8 जना सरकारमा छन्, जसमा पृथ्वी सुब्बा गुरुङ सञ्चार, बलराम अधिकारी भूमि, दामोदर भण्डारी उद्योग, देवेन्द्र दाहाल भौतिक, रघुजी पन्त शिक्षा, मानमिन राई रक्षा र राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री छन्। यीमध्ये बलराम अधिकारी र मानवीर राई रेड जोनमा रहेकाले ओलीले पनि नयाँ अनुहारहरूलाई नै जोड दिने पार्टीभित्र चर्चा छ। बजेट कार्यान्वयन गर्ने जिम्मेवारीका कारण अर्थमन्त्री विष्णु पौडेल बाहेक अरू को को मन्त्रीले निरन्तरता पाउँछन् भन्ने प्रश्न एमाले भित्र अहिले उठेको छ। यता काङ्ग्रेसबाट भने सरकारमा उपप्रधान सहित 10 जना मन्त्री छन्। तीमध्ये स्वास्थ्य मन्त्री प्रदीप पौडेलले केही काम देखाए पनि अन्यको काममाथि पार्टीभित्रबाट प्रश्न उठेको छ। बजेटमा पक्षपात गरेको आरोपपछि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह रेड जोनमा छन् भने गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएका छन्। त्यस्तै कमजोर मन्त्रीका रूपमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको नाम छ भने कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी र वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही पनि हट्ने सम्भावना छ। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको नाम काङ्ग्रेस नेता आफ्ताब आलमलाई उच्च अदालत वीरगञ्ज इजलासबाट सफाई दिलाउने प्रकरणमा जोडिएको चर्चा संसदमै उठेको थियो।
म सुन्दै आइरहेको छु कि कानुन मन्त्रीजी बिहान बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सबभन्दा न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु, कानुन मन्त्रीजीको कल डिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने? कुरा यदि छ भने न्याय परिषदको उहाँको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, जिल्ला न्यायाधीश सदस्य हुँदैन, चाहन्छ हुँदैन, न्यायले प्रभावित पार्न पाइँदैन।
यस्तै अशोक राई नेतृत्वको जसपाबाट प्रदीप यादव खानेपानी र नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री छन् भने लोसपाबाट शरद सिंह भण्डारी श्रम मन्त्री छन्। जसपा र लोसपाबाट सरकारमा गएका मन्त्रीहरूको पनि कार्य सम्पादनप्रति प्रधानमन्त्री सन्तुष्ट छैनन्। फलत केही वरिष्ठ बाहेक अरू मन्त्री बाहिरिएर नयाँले मौका पाउने सम्भावना उच्च छ। यसो गर्न सके गठबन्धनमाथि उठेका प्रश्न समेत कम हुने आशामा सत्तारूढ दलहरू देखिन्छन्।
अब बाँकी समाचार। सत्तारूढ दल नेपाली कांग्रेसले एक साता लगाएर आज केन्द्रीय समिति बैठक सम्पन्न गरेको छ। विधानतः प्रत्येक 2 महिनामा बस्नुपर्ने भए पनि 9 महिनापछि बसेको केन्द्रीय समिति बैठक कस्तो रह्यो त? एक रिपोर्ट।
विधानत प्रत्येक 2 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्ने व्यवस्था भए पनि यसपटक कांग्रेसले 9 महिनापछि मात्र बैठक राख्यो। प्रमुख सत्ता साझेदार दलको 9 महिनापछिको बैठकबारे आम चासो हुनु स्वाभाविक थियो। त्यसमाथि सत्ता र संगठनात्मक रूपमा देशकै पुरानो र पहिलो पार्टी कांग्रेसको कन्त बिजोक अवस्थाले गर्दा यसपटकको केन्द्रीय समिति बैठकले धेरैको ध्यान तानेको थियो। तर कांग्रेस केन्द्रीय समिति बैठक विगतकै धङधङ्गी भन्दा माथि उठ्न सकेन। एक साता लामो बैठकमा नेताहरूको प्राथमिकतामा तय भएका एजेन्डा राष्ट्र, राष्ट्रियता र जनजीविकाका सवाल भन्दा व्यक्तिगत गालीगलौज र आरोप प्रत्यारोपमा बढी समय खर्च भयो। बैठक व्यक्तिगत झगडाको थलो बन्यो। असार 16 गतेदेखि 23 गतेसम्म चलेको केन्द्रीय समिति बैठकमा लगभग सबै केन्द्रीय सदस्यले सरकार र सभापति शेरबहादुर देउवाको खुलेरै आलोचना गरे, तर प्रश्न गर्ने आँट भने कसैले गरेनन्। सभापतिमा पराजित भएपछि पहिलो पटक सभापति देउबासँग हिसाब किताब खोज्न अग्रसर देखिएका संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला बाहेक अन्य नेताहरूले अन्त्यमा देउबाको बचाउने गरे। लोकतान्त्रिक बहसभन्दा व्यक्तिगत झगडा नेताहरूको प्राथमिकतामा पर्यो। डाक्टर शेखर कोइराला र विनोद चौधरी तथा महामन्त्री गगन थापा र नेता मोहन बहादुर बस्नेत बीचको व्यक्तिगत टकराव सर्वत्र छरपष्ट मात्र भएन। नेताहरू वैचारिक बहसभन्दा आरोप प्रत्यारोप र व्यक्तिगत आक्षेपमा उत्रिँदा बैठकको माहौल नै तनावपूर्ण बन्यो। केन्द्रीय समिति बैठकमा नेताहरूको झगडा सञ्चार माध्यममा छताछुल्ल भएपछि हुन सक्छ। सभापति देउबाले पार्टीभित्र अराजकता बढेको भन्दै बैठक लाइभ गर्ने चेतावनी दिन बाध्य समेत भए, जसले नेताहरूबीच व्यक्तिगत वैमनस्यता समेत पैदा गराएको छ। अर्को हो गठबन्धन सुनिश्चित, महाधिवेशन अनिश्चित। प्रमुख सत्ता साझेदार कांग्रेसले आफ्नो साताव्यापी छलफलपछि वर्तमान गठबन्धन पुरै अवधि चल्ने स्पष्ट पारेको छ। सरकारको प्रभावकारिता बढाउनु पर्ने बताउँदै सभापति देउबाले कांग्रेस र एमाले सम्मिलित वर्तमान सरकार पूरा समय चल्ने बताएका छन्। बैठक समापन गर्दै देउबाले दुई ठूला दलबीच गठबन्धन भएकाले समस्या आउनु स्वाभाविक भए पनि त्यसलाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता जनाए।
सबैसँग एकसाथ मिलेर चाहिँ काम गर्ने हुनाले टलरेन्सका साथ, संयमका साथ अत्यन्तै चाहिँ सबैसँग मिलेर काम गर्नुपर्ने हाम्रो आवश्यकता छ। बाध्यता मैले भन्दिनँ, तर अहिलेको लागि आवश्यकता त्यही हो। त्यसै कारण चाहिँ सबै मिलेर बन्ने देश हो।
बैठकले संविधान संशोधन, सेवा प्रवाह र सुशासनका सवालमा सरकारले प्रभावकारी ढंगले काम गर्न नसकेको निष्कर्ष निकालेको छ। तर उदेक लाग्दो के छ भने आफै सत्ता साझेदार भएको कांग्रेसले सरकारसँगै आफू पनि असफल भएको समीक्षा गर्ने आँट गरेन। यस्तै संविधान संशोधनका विषयमा पनि कांग्रेसले लोक हँसाउने निर्णय गरेको छ। समयमै बैठक बसालेको भए संविधान संशोधनको आधा काम भ्याइसकिने अवस्थामा कांग्रेसले बल्ल खाका तयार पार्न कार्यदल गठन गर्ने निर्णय गर्यो। प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका कांग्रेस सभापति देउबा तत्काल कुनै जोखिम मोल्ने पक्षमा देखिँदैनन्। प्रधानमन्त्री ओलीसँग दुश्मनी मोल्नुभन्दा दोस्ती निभाएर सहजै प्रधानमन्त्री पद हात पार्ने देउबाको रणनीति बुझ्न कठिन छैन। कांग्रेस एक्लैको बहुमत नपुग्ने र साना दलहरूको समर्थनमा सत्ता यात्रा गर्दा उनीहरूलाई रिझाउनै बेहोर्नु पर्ने सकस भन्दा देउबा ओलीको साथमा रहन तयार देखिन्छन्। सरकार सञ्चालनलाई लिएर कांग्रेस नेतृत्वले जवाफ दिए पनि केन्द्रीय समितिमा सबैभन्दा पेचिलो बनेको कांग्रेसको 15औं महाधिवेशनबारे ठोस निर्णय हुन सकेन। यद्यपि अब बस्ने केन्द्रीय समितिको बैठकले 15औं महाधिवेशनको मिति तोक्ने महामन्त्री गगन थापाको भनाइ छ।
पार्टीले पनि एउटा कार्यदल बनाउने, अहिलेसम्मको अनुभव र आवश्यकताका आधारमा के के विषयहरू छन्, संविधान संशोधन गर्नुपर्ने विषयहरू के के छन् भन्ने सम्बन्धमा निर्क्योल गर्ने र त्यसैले फेरि सत्ताधारी सहकार्यमा रहेको एमालेसँग पनि छलफल गरेर अन्य दलहरूसँग पनि छलफल गरेर अगाडि बढाउने कुरालाई महत्त्वका साथ पहिलो नै निर्णयमा हामीले राखेका छौँ।
महाधिवेशनको मिति तोक्ने भाका असोजमा सारिएको छ, जबकि केन्द्रीय सदस्यहरूले यही बैठकमा महाधिवेशनको मिति तोक्नुपर्ने जोरदार माग गरेका थिए। अझ महाधिवेशनको मिति तोक्नै पर्ने भन्दै आक्रामक रूपमा प्रस्तुत भएका केन्द्रीय सदस्यहरू देउबाको निर्णय अगाडि निरीह बने। उनीहरू असोजको भाका पाएपछि चुप लागेका छन्। यसबाट पार्टी सभापति देउबाले जे चाह्यो त्यही गर्न सक्छन् भन्ने सन्देश प्रवाह गर्न उनी सफल भएका छन्। महामन्त्री थापा र विश्वप्रकाशले घुँडा टेकेको बैठक। विगतका बैठकहरूमा छलफल र चर्चाको केन्द्रमा रहने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा यसपटक फिका देखिए। सरकारले अपेक्षित काम गर्न नसकेको भन्दै बाहिर कुर्लिने उनीहरू केन्द्रीय समिति बैठकमा आफै रक्षात्मक अवस्थामा देखिए। सभापति बन्ने होडसहित देश दौडामा निस्किएका महामन्त्री थापा क्रियाशील सदस्यता नवीकरणमा सूची अनुरूप नतिजा दिन नसक्दा स्वयं लज्जित छन् र प्रश्नको घेराबन्दीमा परेका छन्। असोज मसान्तसम्मका लागि नवीकरणको समय अवधि थपिए पनि उनका लागि यही विषय टाउको दुखाइ बनेको छ। उता महामन्त्री विश्वप्रकाश शर्मा सभापति देउबाको जवाफपछि अक्क न बक्क बनेका छन्। शर्माले देउबालाई छैठौं पटक प्रधानमन्त्री नबन्न सुझाव दिएका थिए। जवाफमा सभापति देउबाले कसैले भनेर गर्ने होइन, के गर्छु मेरो कुरा हो, म अप्ठ्यारो मान्छे हुँ, विचार गर्नुहोला भनेपछि शर्मा झस्किएका छन्। भातृ संगठनहरूबारे ठोस निर्णय हुन सकेन। नेपाली कांग्रेसका भातृ संगठन तथा शुभेच्छुक संस्थाहरूले अधिवेशन गराइदिन माग गर्दै पार्टी कार्यालयमै धरना दिएका थिए। उनीहरूको आन्दोलनका कारण चर्चामा रहेका भातृ संस्थाहरूको अधिवेशनबारे कांग्रेसले ठोस निर्णय दिन सकेन। अधिवेशनका लागि हार गुहार गरिरहँदा भातृ संस्थाहरूको समस्या सुल्झाउन केन्द्रीय नेतृत्व निरीह देखिएको छ। केवल क्रियाशील सदस्यता नवीकरणको मिति भने थपिएको छ। 9 महिना लामो प्रतीक्षापछि बसेको कांग्रेस केन्द्रीय समिति बैठक तात्विक र नीतिगत निर्णय लिने सवालमा पूर्णत असफल देखियो। महाधिवेशन जस्तो पार्टीको जीवन मरणको विषयलाई अनिश्चितकालका लागि धकेल्नु, सरकारको असफलताको जिम्मेवारी लिन पन्छिनु र भातृ संगठनहरूलाई अलपत्र पार्नुले कांग्रेस पुरानै प्रवृत्तिबाट माथि उठ्न नसकेको स्पष्ट हुन्छ। यसले सभापति देउबाको पकड थप बलियो भएको सन्देश दिए पनि पार्टीभित्र मौलाउँदो निराशा, दिशाहीनता र जवाफदेहीको खडेरीलाई भने उजागर गरेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
आइतबारदेखि सुरु भएको चिकित्सकहरूको आन्दोलनले आज पनि निरन्तरता पाएको छ। नेपाल चिकित्सक संघको आह्वानमा आन्दोलनरत चिकित्सकहरूले तेस्रो दिन पनि हडताल जारी राख्दा बिरामी भने मर्कामा परेका छन्। एक रिपोर्ट।
अस्पतालमा नै विरोध प्रदर्शन गर्नेदेखि देशभर बहिरङ्ग ओपिडी सेवा ठप्प पार्नेसम्मका कार्यक्रमसहित चिकित्सकहरूले तेस्रो दिन पनि आफ्नो आन्दोलन जारी राखेका छन्। उपभोक्ता अदालतको फैसला विरुद्ध आन्दोलनरत चिकित्सकहरू मङ्गलबार अस्पताल परिसर छोडेर सडकमा उत्रिए। उनीहरूले नेपाल मेडिकल काउन्सिललाई दबाब दिन लाइसेन्स बुझाउने सम्मका चरणबद्ध आन्दोलन गरे। आफ्नो पेसालाई उपभोक्ता अदालतले नियमन गर्न नपाउने जिकिरसहित चिकित्सकहरू अस्पतालमा आएका बिरामीलाई अल्पत्र पारेर सडक सङ्घर्षमा उत्रिएका हुन्।
चिकित्सकहरूले सेतो एप्रोनमाथि कालो पट्टी बाँधेर विरोध जनाइरहँदा सर्वसाधारण भने उपचार पाउने आफ्नो नैसर्गिक अधिकारबाट वञ्चित बन्न पुगेका छन्।
अझ यति दुःखदायी कुरा छ कि सरकारी अस्पतालहरूका सेवा प्रवाहहरू रोकिएका छन्, प्राइभेट अस्पतालका सेवा प्रवाहहरू खुल्ला छन्। नागरिकहरूलाई योभन्दा ठुलो चाहिँ पीडादायी स्थिति के हुन सक्छ? सबै डाक्टरहरूलाई उपचारको निम्ति अस्पतालमा फर्काउने वातावरण बनाइयोस् र नागरिकको यथाशीघ्र उपचारको यथोचित चाहिँ प्रबन्ध गर्नको निम्ति स्वास्थ्य जस्तो सेवा प्रवाहको क्षेत्र समेत प्रभावित भयो भने राज्यबाट नागरिकले के आश गर्ने?
उपभोक्ता अदालतले विभिन्न समयमा अस्पताल र उपचारमा संलग्न चिकित्सकबाट हुने लापरवाहीलाई कानुनी दायरामा ल्याउन दण्ड जरिवाना गर्ने नजिर स्थापित गरेपछि चिकित्सकहरू असन्तुष्ट बनेका हुन्। चिकित्सा क्षेत्रमा हुने गरेका लापरवाहीलाई नियन्त्रण गर्न उपभोक्ता अदालतले सारेका कदम यथार्थपरक नभएको र प्रक्रियागत रूपमै त्रुटि रहेको चिकित्सकको धारणा छ। स्वास्थ्य सेवालाई उपभोग्य वस्तु सरहको सूचीमा राखेर उपभोक्ता ऐनबाट कारबाही गरिनु कानुनी रूपमा अव्यवहारिक भएको भन्दै उपभोक्ता संरक्षण ऐन 2075 संशोधन हुनुपर्ने चिकित्सकको माग छ। उपभोक्ता संरक्षण ऐन 2075ले कुनै पनि वस्तु र सेवा लिँदा उपभोक्तालाई हानि पुगेमा क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ। विगतमा उक्त ऐन अनुसार चिकित्सक र सेवा नसमेटिएको भए पनि अहिले उक्त ऐनले वस्तु र सेवा भन्ने उल्लेख गरेपछि चिकित्सकहरू पनि मुद्दामा तानिएका हुन्। अस्पताल वा चिकित्सकले लापरवाही गरे त्यसलाई नियमन गर्ने निकाय मेडिकल काउन्सिल भएको र फौजदारी कसुरका लागि जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने व्यवस्था हुँदाहुँदै क्षेत्राधिकार तोडेर उपभोक्ता अदालतलाई दिनु गलत भएको उनीहरूको बुझाइ छ।
भोलि गएर एक्स्ट्रा कसन लिन थाल्यो चिकित्सकले भने भोलि गएर गम्भीर केसहरू उपचारै गर्न नचाहने हुनसक्छ। रिस्क कसले लिने होइन? 300 रुपियाँको ओपिडी टिकटमा तपाईँले चाहिँ 1.5 करोडको चाहिँ क्षतिपूर्ति, त्यस्तो खालको सिचुएसन भयो भने त उपचार गर्नै पो गाह्रो हुन्छ त। भनेपछि त मान्छेले अलिक कम्प्लिकेटेड केस नगर्ने, उपचार गर्दाखेरि चाहिँ त्यसमा कुनै कमजोरी भएको छ भने त्यसको सजाय त भोग्नुपर्छ नि, र सजाय त मेडिकल काउन्सिलले पनि दिइरहेकै छ। मेडिकल काउन्सिल चुप लागेर खाँदा डाक्टरले डाक्टरलाई बचाइहाल्छ भन्ने हिसाबले त्यस्तो जुन भाष्य सिर्जना गरिरहेको छ नि, त्यो पनि होइन। मेडिकल काउन्सिलले आफ्नो काम गरिरहेको छ।
आफूहरूलाई नियमन गर्ने निकाय नेपाल मेडिकल काउन्सिल भएको दाबी चिकित्सकहरूले गरिरहे पनि त्यो व्यवहारमा खासै प्रभावकारी देखिएको छैन। परिणामतः अस्पताल र चिकित्सकबाट हुने गरेका लापरवाहीका घटनाहरू दोहोरिरहेका छन्, जसको पछिल्लो उदाहरण असार 20 गते काठमाडौँको वसुन्धरा स्थित टोखामा रहेको इशान बाल अस्पतालमा घटेको घटनालाई नै लिन सकिन्छ। असार 4 गते बुबा जीवन र आमा विमलासँग सामान्य हिँडडुल गरेर अस्पताल पुगेकी उदयपुरको त्रियुगा नगरपालिका 6 जलजलेकी 7 वर्षीय बालिका जेनिसा भट्टराईले मृत्युवरण गर्नुपर्यो। कलिलो उमेर र कमजोर अवस्थाका कारण 2 महिनापछि शल्यक्रिया गर्नुपर्ने भए पनि इशान अस्पतालले एकैपटक 3वटा शल्यक्रिया गरेपछि बालिकाको मृत्यु भएको परिवारको आरोप छ। चिकित्सकहरूले नियतवश कसैलाई क्षति पुर्याउँछन् भन्ने कुरा कल्पनाभन्दा बाहिरको हो। यति भन्दै गर्दा चिकित्सकहरूले सेवाभन्दा पनि व्यावसायिक हिसाबले पैसा कमाउन केन्द्रित भएको आरोपलाई पनि नकार्न सकिँदैन।
कानुन आयो, त्यो कानुनले त हामीलाई सिधा सिधी उपभोक्ता र के भन्छ व्यापारीकरण गरिदिइसकेपछि यो एउटा जुन भनौँ न हामीले सेवा हो भन्नेतिरबाट हामीलाई चाहिँ पर सारिएको, अनि कन्ज्युमर एक्ट, अनि ट्याक्स, अनि यो अनि त्यो, अनि व्यापारी चल्ता पूर्जा दोकान बनाइदिने एकातिर, अनि अर्कोतिर फेरि तपाईँ के चाहनुहुन्छ भने यो चाहन्छ, अर्कोतिर फेरि गुणस्तर क्वालिटीको हामी कुरा गरिरहेको छौँ।
यसअघि अस्पतालबाट हुने गरेका लापरवाही विरुद्ध उपभोक्ता अदालतमा गए न्याय पाइन्छ भन्नेमा पीडितहरू खासै जानकार थिएनन्। तर अब बल्ल नागरिकको पहुँचमा पुग्दा यसबाट अझै यस्ता लुकेका कैयौँ घटना बाहिर आउन सक्ने डरमा चिकित्सकहरू देखिन्छन्। वर्षौंको अध्ययनपछि डाक्टर बनेर सीमित आम्दानीमा घर परिवार चलाइरहेका चिकित्सकहरू उपभोक्ता अदालतको कारबाहीमा पर्दा जीवनभरको कमाइ गुमाउनु पर्ने हो कि भन्ने डरमा पनि देखिन्छन्, जुन त्रासले गर्दा चिकित्सकहरूले कुनै पनि गम्भीर प्रकृतिका उपचारबाट आफूलाई अलग राख्न सक्छन्। चिकित्सकको आवाज र चिन्ताहरू कतिपय सन्दर्भमा जायज पनि होलान्। त्यसैले चिकित्सकहरूको मनोबल गिराउने किसिमका कदम चाल्नु हुँदैन। तर यो आन्दोलन गर्दै गर्दा अस्पताल र चिकित्सकको लापरवाही नियन्त्रणमा स्वयं चिकित्सकहरूको पनि चासो जानुपर्ने हो। यो सँगै चिकित्सकको आन्दोलनले एउटा गम्भीर नैतिक र कानुनी प्रश्न खडा गरेको छ। के कुनै पनि पेसागत समूहले नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको अत्यावश्यक सेवा बन्द गरेर आफ्ना माग पूरा गराउन सक्छन्? चिकित्सकका पेसागत सुरक्षा र क्षतिपूर्ति सम्बन्धी जायज चासोलाई सम्बोधन गरिनुपर्छ, तर त्यसको मूल्य आम नागरिकले आफ्नो स्वास्थ्य र जीवन दाउमा राखेर चुकाउनु कदापि स्वीकार्य हुन सक्दैन। उपचारमा हुने लापरवाही दण्डहीनताको विषय बन्नु हुँदैन र यसको नियमनका लागि एउटा निष्पक्ष र प्रभावकारी संयन्त्र अनिवार्य छ।
यदि नेपाल मेडिकल काउन्सिल नै पर्याप्त थियो भने उपभोक्ता अदालतसम्म मुद्दा पुग्ने थिएन। तसर्थ सडकमा बिरामीलाई अलपत्र पार्नुको साटो चिकित्सकहरूले कानुनी र नीतिगत बहसको माध्यमबाट समस्याको समाधान खोज्नुपर्छ। राज्यले पनि चिकित्साका जायज माग सम्बोधन गर्ने र कानुनको सर्वोच्चता कायम गर्दै नागरिकको स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्नेतर्फ कठोर कदम चाल्नै पर्छ। अन्यथा यो द्वन्द्वले समग्र स्वास्थ्य प्रणालीप्रतिको विश्वास नै धराशायी बनेको निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले महिला फुटबल टिमका प्रशिक्षकको असन्तुष्टिबारे गम्भीर बन्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा एक कार्यक्रममा बोल्दै उहाँले महिला फुटबल टिमका प्रशिक्षकले असन्तुष्टि जनाउनु भएको बारेमा ध्यान दिन जरुरी रहेको बताउनु भएको हो। महिला फुटबलले हालका खेलहरूमा राम्रो प्रदर्शन गरेको उहाँको भनाइ छ। प्रशिक्षणका लागि आएका अन्तर्राष्ट्रिय प्रशिक्षकहरूले असन्तुष्टि जनाउनुले नेपाललाई असर पर्ने भन्दै त्यसमा ख्याल गर्न जरुरी रहेको बताउनुभयो। स्वस्थ र असल नागरिक उत्पादन गर्न खेलकुदको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ।
त्यति मात्रै नभइकन आफू त परिचित हुन्छ हुन्छ, त्यति मात्रै नभइकन राष्ट्रको यो चाहिँ झन्डालाई चाहिँ र नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा खेल जगतमा चिनाउने यो चाहिँ एउटा राम्रो एउटा चाहिँ पक्ष भएको कारणले गर्दाखेरि यो अहिले यो जुन काठमाडौँ जिल्ला समन्वय समितिले यो चाहिँ जुन स्पोर्टिङ एक्टिभिटिज त्यसमा पनि ताइक्वान्डो भन्नासाथै यो चाहिँ भनौँ न अब यो चाहिँ जिल्ला जिल्लामा एकदम लोकप्रिय खेल चाहिँ भइरहेको छ। र ताइक्वान्डो अब खास गरेर मलाई चाहिँ याद के छ भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो स्पोर्टिङ सेक्टरमा यो चाहिँ अहिले चाहिँ जुन भनौँ न खेलाडीहरू।
एएफसी वुमेन्स एसियन कप छनौट 2025मा उज्बेकिस्तानसँग पराजित नेपाली टोली स्वदेश फर्किसकेको छ। तर बेल्जियमका युएफए प्रो लाइसेन्स प्रशिक्षक डी वाइल्डले एन्फा नसुध्रिए आफू नफर्किने चेतावनी दिइसक्नु भएको छ। खेलाडीका लागि राम्रो होटल व्यवस्थापनसम्म हुन नसकेको उहाँको आरोप छ। एन्फालाई योजनामा भन्दा राजनीतिमा बढी रुचि रहेको भन्दै एन्फाको आलोचना समेत गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफ्ना 100 दिने उपलब्धि सार्वजनिक गर्नुभएको छ। आज पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो कार्यकालमा प्राधिकरणको यथार्थता बाहिर ल्याउन श्वेतपत्र जारी गरिएको उहाँले बताउनुभयो। उहाँले श्वेतपत्रमा ऊर्जा सुरक्षा, विश्वसनीय विद्युत, नवीनतम उपायबाट वित्तीय व्यवस्थापनलाई जोड दिएको बताउनुभयो। त्यस्तै मानव स्रोत व्यवस्थापन गरिएको छ। 100 दिने उपलब्धिमा उहाँले वितरण तथा ग्राहकतर्फ 10 वटा धेरै महसुल बुझाउने उद्योगीलाई सम्मान गरिएको पनि बताउनुभयो।
विद्युत प्राधिकरणको वर्तमान अवस्था र भविष्यको मार्गचित्र देखाउने गरी श्वेतपत्र जारी गरिएको छ। श्वेतपत्रमा निम्न 5 विषयलाई प्राथमिकता राखिएको छ। 1. ऊर्जा सुरक्षा, 2. विश्वसनीय विद्युत, 3. नवीनतम उपायहरूबाट वित्तीय व्यवस्थापन, 4. विश्वसनीय र पारदर्शी तथ्याङ्क र 5. मानव स्रोत व्यवस्थापन। 900 गरिब विपन्न परिवारलाई निःशुल्क मिटर वितरण गरिएको छ। वितरण प्रणालीमा देखिएको समस्यालाई ग्राहकहरूबाटै, पब्लिकबाट नै जानकारी प्राप्त गर्नको लागि ग्राहकहरूले सिस्टममा अपलोड गरी वितरण केन्द्रसम्म पुर्याउने गरी इन्फ्रास्ट्रक्चर क्वालिटी एप्लिकेसन तयार गरी हाल कार्यान्वयनको अन्तिम चरणमा रहेको छ।
शाक्यले चीनतर्फबाट आएको बाढीका कारण नेपाल विद्युत प्राधिकरण र यस अन्तर्गतका जलविद्युत आयोजनाहरूको 250 मेगावाट विद्युत उत्पादन बन्द भएको बताउनुभयो। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा बढी क्षति पुर्याएको छ भने उक्त आयोजनाको बाँधको एउटा गेट बाढीले बगाएर ड्याममा समेत क्षति पुगेको उहाँको भनाइ छ। सर्वोच्च अदालतका नवनियुक्त 3 न्यायाधीशहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापाले आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। न्याय परिषदले गत जेठ 27 गते उहाँहरूलाई गत जेठ 27 गते उहाँहरूलाई सर्वोच्च अदालतमा न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको थियो। नवनियुक्त न्यायाधीशहरूले आजबाट नै इजलास पाउनु भएको छ। आज पद तथा गोपनीयताको शपथपछि गोला प्रथाबाट नवनियुक्त न्यायाधीशले इजलास पाउनु भएको हो। नवनियुक्त 3 जना न्यायाधीशलाई यसअघि कार्यरत वरिष्ठ न्यायाधीशको नेतृत्वमा संयुक्त इजलास परेको छ। न्यायाधीशहरूको शपथ कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्यायपालिकाप्रति जनताको विश्वास कायम राख्न नवनियुक्त न्यायाधीशहरू अहोरात्र खटिनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
गर्नलाई नै चाहिँ के छ भने संविधानले दिएको हाम्रो दायित्व निर्वाह गरेको हो, होइन? संविधानले नै 21 जना प्रधान न्यायाधीश लगायत 21 जना न्यायाधीश हुनैपर्छ भनेको छ। अहिले हामी 20 जना छौँ र अहिले हामी 16-17 जनाले काम गरिरहेका थियौँ यहाँ। अब 20 जनाले गर्दाखेरि त एकदमै डेफिनेटली हाम्रो चाहिँ के छ भनेदेखि मुद्दाको फर्स्युटमा पनि हाम्रो स्पिड अप हुन्छ। अरूमा तपाईँको चाहिँ पुराना मुद्दाहरूको बक्यौता पनि एकदमै म्यासिभली त्यो हामी रिड्युस गराउन सक्दछौँ र हाम्रो साथीहरूको पनि के छ भने एकदम हामीले ऊर्जावान साथीहरूलाई चाहिँ के छ भनेदेखि यहाँ न्यायाधीशमा चाहिँ हामीले नियुक्ति गर्ने हामीलाई अवसर मिलेको छ र न्यायपालिकाको समग्र।
प्रधान न्यायाधीश राउतले नेपालको न्याय प्रणालीमाथि जनताको विश्वास अभिवृद्धि गर्न सर्वोच्च अदालत दृढ रहेको समेत बताउनुभयो। उहाँले सर्वोच्च अदालतमा नवनियुक्त सहित 20 जना न्यायाधीशले काम गर्दा मुद्दा फर्स्यौटको प्रक्रियाले गति लिने समेत विश्वास व्यक्त गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मध्य प्रदेशमा नागरिक उन्मुक्तिबाट समानुपातिक सांसद उर्मिला देवी सिंह हुनुहुन्छ। आज बसेको प्रदेश सभा बैठकमै उहाँले बजेटमा बिचौलिया हाबी भएको बताउँदै प्रमाण आफूहरूसँग रहेको दावी गर्नुभयो। उहाँले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे सदनलाई जानकारी समेत गराउनुभयो। मधेसमा जनमतका सतीश कुमार सिंह नेतृत्वको सरकार बन्दा नागरिक उन्मुक्ति पार्टीले समेत समर्थन गरेको थियो।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षमा जेठ महिनामा मात्रै 1.75 खर्बको रेमिट्यान्स नेपाल भित्रिएको छ। यो रकम वैशाख महिनाको तुलनामा करिब 10 अर्बले धेरै हो। चालु आर्थिक वर्षको 10औं महिनामा अर्थात् वैशाखमा 1 खर्ब 65 अर्ब रुपैयाँ बराबरको रेमिट्यान्स नेपाल भित्रिएको थियो, तर जेठमा भित्रिएको रेमिट्यान्स बढेर 1 खर्ब 76 अर्ब 32 करोड रुपैयाँ पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को 10 महिना साउनदेखि जेठसम्ममा विप्रेषण आप्रवाह 15.5% वृद्धि भई 15 खर्ब 32 अर्ब 93 करोड पुगेको छ। गत आर्थिक वर्षमा सोही अवधिमा विप्रेषण आप्रवाह 17.2% बढेको थियो। 2082 साल जेठको विप्रेषण आप्रवाह 1 खर्ब 76 अर्ब 32 करोड रहेको छ। नेपालमा मुद्रास्फीति झनै घटेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठसम्म वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.72% रहेको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 4.17% रहेको थियो। यस्तै चालु आर्थिक वर्ष 2081-82 को 11 महिनाको अवधिमा मुलुकको कुल व्यापार घाटा झण्डै 14 खर्ब बराबर पुगेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको विवरण अनुसार कुल वस्तु व्यापार घाटा 6.3% वृद्धि भई 13 खर्ब 97 अर्ब 23 करोड बराबर पुगेको हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो आयातमा 1.8% कमी आएको थियो। अब पालो खेलकुद समाचारको। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल सञ्चालनका लागि उपयुक्त मौसम नभएको र भौतिक पूर्वाधारको अवस्था कमजोर भएकाले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्रालयगत सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री चौधरीले सरोकारवालाहरूबाट प्राप्त सुझाव र जानकारीलाई समेत ध्यानमा राख्दै प्रतियोगिता स्थगित गरिएको बताउनुभयो। उहाँले प्रतियोगिता सञ्चालनका लागि आगामी आर्थिक वर्षको बजेट समेत विनियोजन भइसकेको उल्लेख गर्दै प्रतियोगिता सञ्चालन गरिने दावी गर्नुभएको थियो।
मिति 2081 12 29 गते बसेको 122औं बोर्ड बैठकको निर्णय अनुसार भौतिक पूर्वाधार कर्णाली प्रदेशको सुर्खेतमा र अन्य ठाउँमा भौतिक पूर्वाधार निर्माण र स्तर उन्नति र खेल सञ्चालन गर्न उपयुक्त मौसम नभयो भनी सम्बन्धित सरकारवालाहरूबाट दिएको सुझाव एवं जानकारी समेतलाई दृष्टिगत गरी हाल 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गरेको छ। यो वर्ष पनि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामी।
देशभरका विभिन्न क्रिकेट रङ्गशालाको विकास र स्तरोन्नतिका लागि समेत सरकार गम्भीर भएको उहाँको भनाइ छ। उहाँले खेलको बृहत्तर विकासका लागि भौतिक पूर्वाधार निर्माण, खेलाडीलाई प्रशिक्षण लगायतका लागि आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको समेत उल्लेख गर्नुभयो। नेपाली युवा महिला फुटबल टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपाधि जित्ने दावी गर्नुभएको छ। आगामी जुलाई 11 देखि 21 तारिकसम्म बंगलादेशको ढाकामा साफ अन्डर 20 महिला च्याम्पियनसिपको दोस्रो संस्करण हुँदैछ। उक्त च्याम्पियनसिपको विदाईको अवसरमा प्रशिक्षक गुरुङले यसपल्ट तयारी राम्रो भएको र टिम पनि बलियो बनेकाले उपाधि जित्ने आशा व्यक्त गर्नुभएको हो। उहाँले यसै च्याम्पियनसिपको तयारीका लागि 3वटा मैत्रीपूर्ण खेल पनि खेलेको उल्लेख गर्नुभयो। गुरुङले अहिले बलियो टोली बनेको र साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपाधि जित्ने विश्वास दिलाउनुभयो।
लगभग 3 दिन 4 दिनमा चाहिँ नानीहरू चाहिँ फिट देखिसकेँ क्या। त्यसले गर्दा मलाई धेरै सजिलो भयो। अहिले एन्फाले पनि मलाई समय 1 महिना 15 दिन दिएको थियो। त्यसभित्र मैले चाहिँ 3टा फ्रेन्डली म्याच खेल्ने, त्यो 3टा फ्रेन्डली म्याचले गर्दाखेरि पनि अलिकति चाहिँ टिममा चाहिँ हौसला बढेको चाहिँ छ। लक्ष्य जहिले पनि हामी च्याम्पियन नै हुने हो। तर मैले योभन्दा अगाडि 2 वर्ष अगाडि पनि यो अन्डर 20 टिम लिएको थिएँ। त्यस समय पनि हामी लिगमा पनि बङ्गलादेशसँग चाहिँ 2-0 हारेको थियो र हामी फाइनलमा चाहिँ हामी सेमी फाइनलमा भारतले जितिसकेपछि चाहिँ हामी फेरि बङ्गलादेशसँग फाइनलमा पुगी भेट्यो। त्यस बेला पनि मैले कुरा चाहिँ त्यहाँको साफको प्रतिनिधिहरूलाई चाहिँ हामी डेमा खेलाउन म्याच भन्ने प्रश्न राखेको थिएँ। उहाँहरूले चाहिँ त्यहाँ होइन, सेड्युल हाम्रो नाइटको छ, नाइटमा खेल्नुपर्छ भन्ने भयो। कि हाम्रो त्यो एउटा समस्या के छ भने हाम्रो नेपाली टिमलाई चाहिँ नाइटमा खेल्दा चाहिँ अलिक गाह्रो हुन्छ।
साबिक उपविजेता समेत रहेको नेपाली टोलीले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एक महिनादेखि तयारी गरेको थियो। नेपालले जुलाई 11मा भुटानसँग खेल्दै उपाधि यात्रा थाल्नेछ। त्यसपछि नेपालले जुलाई 13मा घरेलु टोली बंगलादेश र जुलाई 15 र 17मा श्रीलङ्काको सामना गर्नेछ। नेपालले जुलाई 19मा भुटान र 21मा बंगलादेशसँग फेरि खेल्ने तालिका छ। विश्वका धेरै मानिसलाई मनपर्ने खेल भनेकै फुटबल हो, तर त्यो लोकप्रियता नेपालमा उच्च छ। तर यस क्षेत्रको समग्र विकास भने वर्षौंदेखि राजनीतिक हस्तक्षेप र गुटबन्दीको दलदलमा फसेको छ। यसको पछिल्लो उदाहरण एएफसी महिला एसियन कप छनौटमा देखिएको छ। विवादै विवादका बीच छनौट प्रतियोगिता सकेर नेपाली टोली स्वदेश फर्किएपछि सामाजिक सञ्जालमा यसको चर्को आलोचना भइरहेको छ। एक रिपोर्ट।
26 वर्षपछि एएफसी महिला एसियन कपमा पुग्ने लक्ष्यसहित उज्बेकिस्तान पुगेका नेपाली राष्ट्रिय महिला फुटबल टोलीको यात्रा समूह चरणमा टुङ्गियो। खेल सकिएर सबै खेलाडी स्वदेश फर्किए, तर नेपाली दर्शकको खुसी भने फर्केन, केवल निराशा मात्रै फर्कियो। कमजोर प्रतिद्वन्दीमाथिको सशक्त जितले सुरुमा आशा जगाए पनि निर्णायक खेलमा बलियो टोली उज्बेकिस्तानसँग पेनल्टीमा 4-2 पराजित भएसँगै नेपालको सपना अधुरै रह्यो। सन् 2026मा अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कपमा नेपाललाई पुर्याउने लक्ष्यसहित अखिल नेपाल फुटबल संघ एन्फाले बेल्जियमका प्याट्रिक डी वाइल्डेलाई मुख्य प्रशिक्षकमा नियुक्ति गरेको थियो। एक वर्ष सम्झौतामा आएका वाइल्डेले निर्णायक खेलमा नतिजा हात पार्न नसकेपछि उनको भविष्य अन्यलमा छ। नेपाली टोली सोमबार स्वदेश फर्के पनि वाइल्डे भने टोलीसँग नफर्की बेल्जियम प्रस्थान गरेका छन्। उनले बेल्जियमबाटै प्रशिक्षण अवधिभर आफूमाथि दबाव परेको आरोप लगाएका छन्। द काठमाडौँ पोस्टसँग कुराकानीमा उनले फुटबलको विकासभन्दा पहिले व्यवस्थापन सुधार्नु पर्नेमा जोड दिएका छन्। उनले खेलाडीहरूलाई होस्टेल जस्तो होटलमा राखिएको र खाना पनि राम्रो नभएको आरोप समेत लगाएका छन्। त्यति मात्र होइन, उनले महिला फुटबलभित्रको ठूलो समस्याको खुलासा समेत गरेका छन्। अवस्था नसुध्रिए नेपाल नफर्किने मनसाय रहेको उनले खुलाएका छन्। प्रशिक्षणका लागि सामान्य किट्सहरू माग्दा पनि कुनै जवाफ नदिएको आरोप समेत उनले व्यवस्थापनमाथि लगाएका छन्। उनले भनेका छन्, होटलमा खराब खाना थियो, मैले सोधेको थिएँ, बजेटको समस्या हो कि अरू केही हो? राम्रो होटल माग्दा त्यति बेला एन्फा पदाधिकारीहरूलाई लागेको थियो योसँग काम गर्न सजिलो हुने छैन, तर यो सब मैले खेलाडीका लागि चाहेको थिएँ। मलाई मद्दत गर्न सक्ने कुनै सहयोगी नै पाइन। म जो योग्य छु सबैसँग काम गर्न तयार छु, तर यस्तो सहकार्यले के काम जसलाई कम्प्युटर पनि खोल्न आउँदैन, जीपीएस छैन, न ट्रेनिङमा क्यामेरा, न त विश्लेषणका लागि विवरण। यस्तो बेला मैले के गर्ने? म त 61 वर्षको भएँ। यो उमेरमा मेरो लागि खुसी नै सबैभन्दा ठुलो कुरा हो। मलाई यस्तो वातावरणमा अब काम गर्नु छैन। यसैबीच उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले महिला फुटबल टिमका प्रशिक्षकको असन्तुष्टिबारे गम्भीर बन्न आग्रह गरेका छन्। उनले महिला फुटबल टिमका प्रशिक्षकले असन्तुष्टि जनाएको विषयमा ध्यान दिन जरुरी रहेको बताएका हुन्। महिला फुटबलले हालका खेलहरूमा राम्रो प्रदर्शन गरेको भन्दै उनले प्रशिक्षणका लागि आएका अन्तर्राष्ट्रिय प्रशिक्षकहरूले असन्तुष्टि जनाउनुले नेपाललाई असर पर्ने भन्दै त्यसमा ख्याल गर्न जरुरी रहेको बताएका छन्।
महिलाहरूको फुटबलले पनि रिसेन्टली राम्रै गरेको छ, तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब कोचले चाहिँ अलिकति यो डिससेटिस्फ्याक्सन जुन जनाएको छ त्यसमा चाहिँ यो स्पोर्ट्सको उसमा यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान चाहिँ दिनु छ। किन भन्दाखेरि अब इन्टरनेसनल उसमा चाहिँ कोच गर्नलाई चाहिँ आएकाहरूको असन्तुष्टि भयो भने चाहिँ हामीले चाहिँ त्यसले चाहिँ अलिकति सेटब्याक हुनसक्छ, त्यसमा चाहिँ ख्याल गर्नुपर्छ।
यता राष्ट्रिय टिमकी कप्तान सावित्रा भण्डारीले एसियन कपमा छनौट हुन नसक्दा दुःख व्यक्त गरेकी छन्। आफूहरूले भोगेको असुविधाबारे खुलेर नबोले पनि उनले एन्फाको बचाउ गरिन्। बरु उनले कप्तानको विषयमा बोल्दै टोलीभित्रका सबै खेलाडी कप्तान सरह भएको बताइन्।
अब यो हाम्रो टिमभित्रको कुरा हो। अनि अब अहिले हामीले चाहिँ जुन एउटा एज अ टिम भएर खेलेर अनि जुन एउटा पोजिटिभ रिजल्ट दिइसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो खालको विवाद नआओस् र भोलिको दिनमा चाहिँ एज अ प्लेयर अब सबै हामी त्यही होस्। जति पनि बाहिर बसेर फुटबल हेरिदिने उहाँहरू पनि हाम्रो लागि क्याप्टेन सरह नै हुनुहुन्छ र जति पनि यो सेलेक्सनभरि आफ्नो मेहनत गर्नुहुने सम्पूर्ण प्लेयरहरू उहाँहरू पनि एज अ टिमको लागि फाइट गरेर उहाँहरू एज अ पर्सनल्ली पनि उहाँहरू क्याप्टेन हुनुहुन्थ्यो। हामी त्यसमा 23 जना क्याप्टेन छौँ। मैले आर्मब्यान्ड लाउँदैमा मैले सबै कुरा चेन्ज गर्न सक्छु भन्ने कुरा होइन, तर आफ्नो भूमिका हुन्छ, त्यो भूमिकामा बसेर आफ्नो जुन एउटा चाहिँ नेसनप्रति चाहिँ डिटर्मिनेसन भएर खेल्न सक्यो भने चाहिँ मलाई लाग्छ अब हामी त्यसमै हामी क्यापेबल छौँ।
नेपालमा फुटबलको लोकप्रियता उच्च भए पनि यस क्षेत्रको समग्र विकास भने वर्षौंदेखि राजनीतिक हस्तक्षेप र गुटबन्दीको दलदलमा फसेको छ। एन्फामा देखिने राजनीतिक हस्तक्षेप, गुटगत स्वार्थ र निर्णय प्रक्रियामा पारदर्शिताको अभावले गर्दा नेपाली फुटबलले अन्तर्राष्ट्रिय स्तरमा निरन्तर फड्को मार्न सकेको छैन। नेतृत्वको लडाईँ, सङ्घको चुनावमा पार्टीगत हस्तक्षेप र फुटबलभन्दा पदको मोहले गर्दा योग्य र अनुभवी खेलाडी वा प्रशिक्षकलाई पन्छाएको उदाहरण प्रशस्त छन्। राजनीतिक हस्तक्षेपका कारण राष्ट्रिय टोली छनौटमा पनि निष्पक्षता हराएको गुनासो नियमित रूपमा उठाउने गर्छ। राजनीतिले केवल नेतृत्व तहमा मात्र होइन, खेल मैदान, प्रशिक्षण र युवा विकास कार्यक्रममा समेत नकारात्मक असर पारिरहेको छ। खेल मैदानको निर्माण, सुधार तथा सङ्घ स्तरीय प्रतियोगिता समेत असहज वातावरणमा सञ्चालन भइरहेका छन्। राजनीतिले फुटबलको गतिलाई रोकेको मात्र छैन, खेलाडीहरूको मनोबल समेत गिराएको छ। नेतृत्वमा खेलप्रेमी र व्यवसायी सोच भएका व्यक्तिहरू आउन नसक्दा नेपाली खेलाडीहरू पछाडि परेका छन्। एक विदेशी प्रशिक्षकले औँलाएका सामान्य पूर्वाधार र व्यवस्थापकीय कमजोरदेखि खेलाडीहरूले भोग्नु परेका समस्यासम्मले नेपाली फुटबलको दयनीय अवस्थालाई उजागर गरेको छ। जबसम्म एन्फा राजनीतिको छायाबाट मुक्त हुँदैन, जबसम्म खेलाडीहरूको परिश्रम र प्रशिक्षकको व्यावसायिकतालाई सम्मान गरिँदैन र जबसम्म पारदर्शिता र जवाफदेहितालाई संस्थागत गरिँदैन, तबसम्म अन्तर्राष्ट्रिय सफलता केवल एक सपना मात्र रहिरहनेछ। नेपाली फुटबललाई यो दलदलबाट निकाल्न तत्कालै संरचनागत सुधार र राजनैतिक हस्तक्षेपको अन्त्य गर्नुको विकल्प छैन। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। रसुवाको भोटेकोशीमा आएको बाढीले अकल्पनीय क्षति, 7 जनाको मृत्यु, 20 बेपत्ता। प्रधानमन्त्री सहित मन्त्रीद्वारा प्रभावित क्षेत्रको अवलोकन। चीनको चेतावनीपछि नेपालमा थप अलर्ट।
प्रधानमन्त्रीको स्पेन भ्रमणमा मानव तस्करी भएको रास्वपाको आरोपपछि संसदमा हंगामा। एमाले सांसदको प्रतिवाद, पुष्टि गर्न प्रधानमन्त्री कार्यालयको चुनौती।
रेमिट्यान्स आप्रवाहमा महिनैपछि रेकर्ड, जेठ महिनामा 1.75 खर्ब भित्रियो। तथ्याङ्कमा महँगी घटेको घटे, मुद्रास्फीति 8 वर्ष यताकै कम, व्यापार घाटा करिब 14 खर्ब पुग्यो।
अमेरिकी राष्ट्रपति ट्रम्पले फेरि लगाए 14 देशलाई थप भन्सार शुल्क, 25 देखि 40% सम्म नयाँ करको घोषणा, नयाँ मापदण्ड आगामी अगस्तदेखि लागू हुने।
र दशौं राष्ट्रिय खेलकुदबाट पछि हट्यो सरकार। मौसम र भौतिक पूर्वाधारलाई कारण देखाउँदै सम्भव नभएको मन्त्री चौधरीको स्वीकारोक्ति। साफ अन्डर 20 महिला टोलीको विदाई। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।